सुझावहरू आएको छ। यी सुझावहरूलाई हामीले यो खास गरी कोशी प्रदेशभरिकै मानव अधिकार अवस्था अनुगमन गर्दाखेरि पक्कै पनि यसले महत्त्वपूर्ण एउटा यसले योगदान दिनेछ। यो यहाँहरूको सुझावको आधारमा हामीले नेपाल सरकारलाई सिफारिस गर्दाखेरि पनि पक्कै पनि त्यसले सपोर्ट गर्नेछ भन्ने मलाई लागेको छ। त्यस कारणले यहाँहरूको सुझावहरू पक्कै यसले केही न केही काम लाग्छ भन्ने म यहाँलाई विश्वास गराउन चाहन्छु। केही विषयहरू उठेका छन्, अब सबै विषयमा सम्बोधन गर्न नसकिएला। खास गरी यहाँले भन्नुभएको हाम्रो मानव अधिकार उल्लङ्घन भइराखेको छ होइन भन्ने जुन राख्नु भएको छ, कसैको व्यक्तिगत तथा सामूहिक अधिकार उल्लङ्घन भएको छ भने राष्ट्रिय मानव अधिकार आयोगको जुनसुकै कार्यालयमा पनि यहाँहरूले उजुरी दिन सक्नुहुन्छ। त्यो उजुरी चाहिँ यहाँहरू आफैले पनि दिन सक्नुहुन्छ जो पीडित हुनुहुन्छ, र अरू कसैले पनि होइन। जस्तो अब हाम्रो एनसिएको सर हुनुहुन्छ, उहाँहरूलाई ल है हाम्रो यस्तो भएको छ आयोगमा उजुरी पठाइदिनुहोस् भन्नु उहाँले पनि पठाइदिनुहुन्छ होइन। त्यसै गरी यहाँहरू आफैले पनि इमेलबाट, हुलाकबाट, अहिले त यो वाट्सएप हुनसक्छ, भाइबर हुनसक्छ होइन, जुनसुकै माध्यमबाट पनि यहाँहरूले उजुरी पठाउन सक्नुहुन्छ। अनि कहिले अब सन्दर्भ पऱ्यो हाम्रै कार्यालयमा आएर पनि उजुरी दिन सकिन्छ। त्यस कारणले यहाँले जसरी भन्नुभएको छ नि, मेरो कतिपयले भन्दै हुनुहुन्थ्यो मेरो व्यक्तिगत रूपमा मानव अधिकार उल्लङ्घन भइरहेका छ भन्ने सन्दर्भमा राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी दिन सक्नुहुन्छ। त्यसमा आयोगले चाहिँ छानबिन गर्छ। यहाँले भन्नुभएको थियो के भने हाम्रो कुनै ठाउँमा त आएन नि त, मर्का परेको छ, आयोग आएको छैन भनेर जुन भन्नुभएको छ, यहाँलाई मर्का परेको कुरामा उजुरी यहाँले पठाइदिनु भयो भने यदि हामीले हेर्नुपर्ने त्यो विषय छ भने हामी यहाँहरूकै घर दैलोमा, यहाँहरूकै गाउँमा हाम्रो टोलीहरू आइपुग्छ, अनुसन्धान टोली अथवा अनुगमन टोलीहरू। जस्तो अरू अदालतमा जानुभयो भने अदालत आफै यहाँहरूको घरमा जाँदैन नि होइन, तर हामी राष्ट्रिय मानव अधिकार आयोगले चाहिँ हामी आफै सम्बन्धित ठाउँमा गएर अनुगमन अनुसन्धान गर्छौँ। त्यसले गर्दाखेरि यहाँहरूको कसैको मानव अधिकार उल्लङ्घन भएको छ भने उजुरी हामीलाई पठाइदिनु होला। अनि उजुरी पठाउने अलिकता सजिलोको लागि हाम्रो एउटा किताब पनि थियो होला, त्यसको पछाडि नम्बरहरू छ, इमेलहरू छ, होइन, यहाँहरूले त्यसबाट पनि लिन सक्नुहुन्छ। अनि अर्को यहाँले एउटा अलिकता केही कुरा के उठाउनु भएको थियो भने यो राष्ट्रिय मानव अधिकार आयोग होइन हामीलाई अलिकता खास गरी हामीलाई इङ्गित गरेर के भन्नुभएको थियो भने यो तपाईँहरू स्वतन्त्र छ कि छैन, स्वायत्त छ कि छैन, काहीँ पोलिटिकल प्रेसर अथवा केही प्रेसर पो छ कि भनेर जुन भन्नुभएको थियो।
कसले बनाएको छ यो? कसलाई भनेको? किताब पाइन्छ यो? किताब सकिहाल्यो,
वास्तवमा यो राष्ट्रिय मानव अधिकार आयोगको स्थापना नै कस्तो भएको छ भने यो अलिक स्वतन्त्र र स्वायत्त ढङ्गले काम गर्ने तरिकाले हुन्छ। अब हाम्रो तलब भत्ता त सरकारबाटै आउने हो होइन, तर हाम्रो काम गर्ने तरिका चाहिँ सरकारबाट अलिकता स्वतन्त्र र स्वायत्त हुन्छ। जस्तो अदालत यहाँले सुन्नुभएको छ नि, अदालतमा काम गर्ने भनौँ न्यायाधीशहरू, कर्मचारी सबैले के गर्छ, सरकारकै तलब भत्ता खान्छ। तर सरकारले अदालतलाई आदेश गरेको कहिले यहाँले सुन्नुभएको छ त?
छैन।
छैन नि होइन। तर अदालतले बरु सरकारलाई आदेशहरू दिन सक्छ नि, निर्देशनहरू दिन सक्छ। यो राष्ट्रिय मानव अधिकार आयोग पनि ठ्याक्कै त्यही हो। यसलाई अनुसन्धान छानबिनको क्रममा अदालतलाई भएसरै अधिकार छ होइन, हजुर।
न्यायपालिका छ।
अनि यसलाई त्यो कारणले गर्दाखेरि राष्ट्रिय मानव अधिकार आयोगले सरकारलाई बरु निर्देशन आदेशहरू गर्न सक्छ, सरकारले हामीलाई निर्देशन अथवा आदेश गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि यहाँले जुन प्रेसरको कुरा गर्नुभएको थियो, अब राम्रो प्रेसर त ए राम्रो काम गर्नुहोस् है भनेर घचघचाउने दबाब दिने कुरा त होइन, त्यो त राम्रै रूपमा लिन्छौँ हामी होइन। तर गलत प्रेसर दिएर राष्ट्रिय मानव अधिकार आयोगमा अथवा हामी कर्मचारीहरूलाई त्यस्तो प्रेसरमा चाहिँ पर्दा भने यहाँहरू ढुक्क भए हुन्छ। अब तर मुख्य कुरा चाहिँ के हो भने फेरि हामीले त फेरि मानव अधिकारको कुरा गर्दाखेरि सबै एङ्गलबाट हेर्नुपर्छ। जस्तो अहिले हामी आदिवासीको अधिकारको कुरा गर्दैछौँ, राष्ट्रिय मानव अधिकार आयोगमा काम गर्ने त आदिवासीको अधिकार मात्र त हेर्दैनौँ नि, सबै मानव अधिकार हेर्छौँ, हाम्रो पनि हुन्छ अरूको पनि हुन्छ होइन। त्यो मानव अधिकारको कुरा गर्दाखेरि फेरि आफ्नो अधिकारसँगै कर्तव्यहरू पनि हुन्छ, त्यो सबैलाई एक ठाउँमा राखेर हेर्दाखेरि के देखिन्छ त होइन। कहिलेकाहीँ कस्तो हुन्छ भने म व्यक्तिको रूपमा बिरुवा बुढा मगर भएर हेर्दाखेरि चिज एउटा देखिएला होइन, तर म राष्ट्रिय मानव अधिकार आयोगको एउटा कर्मचारी भएर त्यही चिजलाई हेर्दाखेरि थोरै फरक हुनसक्छ, किनभने एउटा ठाउँले पनि थोरै फरक पार्दो रहेछ। अब हामीले मानव अधिकारको समग्र अवस्था हेर्दाखेरि त होइन, हजुरहरूले एक ढङ्गले राख्नु भएको छ, हामीले त्यो हजुरहरूले हेर्ने ढङ्गबाट पनि हेर्छौँ, अरू अर्को पक्षबाट पनि हेर्नु पऱ्यो, किनभने सबैको मानव अधिकार हो नि त। मानव अधिकार हाम्रो पनि अधिकार हुन्छ, अरूको पनि अधिकार हुन्छ।
अनि यो सबै कुरा विचार गर्दाखेरि कहिलेकाहीँ थोरै हेराइमा त्यो कोणहरू अलिकता फरक पर्न जाँदो रहेछ। त्यस कारणले कहिले त्यो कुनै प्रेसरको कारणले होइन, तर त्यो बुझाइमा अलिकता फरक हुने चाहिँ एउटा कहाँबाट हेरिन्छ भन्नेले पनि फरक पर्दो रहेछ। त्यस कारणले गर्दा केही फरक चाहिँ पर्न सक्ला कहिलेकाहीँ। जस्तो मैले राष्ट्रिय मानव अधिकार आयोगले दिने रिपोर्टहरू यहाँले सोचे जस्तै पनि नहुन सक्छ कहिलेकाहीँ चाहिँ, होइन। तर त्यसमा चाहिँ कुनै प्रेसरको कारणले होइन कि हामी एउटा इमान्दारीपूर्वक कुनै एउटा दबाब बिना, होइन, कसैको त्यो न पोलिटिकल प्रेसर लाग्छ अथवा न अरू। मलाई चाहिँ मेरो 21 वर्षको लगभग अनुभव भयो राष्ट्रिय मानव अधिकार आयोगमा, मैले अहिलेसम्म त्यो पोलिटिकल प्रेसर फिलै गरेको छैन, त्यो कुनै दबाब होइन, त्यो महसुस अहिलेसम्म गरेको छैन है।
हजुर।
त्यो एउटा हाम्रोमा काम गर्ने जुन वातावरण छ है, हामी चाहिँ एकदम निष्पक्ष भएर काम गर्छौँ, स्वतन्त्र भएर।
यता जिल्लामा? हुन्छ।
यो राष्ट्रिय मानव अधिकार आयोगको त्यो एउटा चाहिँ मलाई गर्व पनि के लाग्छ भने यो आयोगमा बसेर काम गर्दाखेरि मैले त्यस्तो प्रेसर फिल गर्ने त्यस्तो मौका, त्यस्तो खालको दबाबहरू चाहिँ कहिले महसुस गर्नु परेन।
ड्राइभर आउने कि हामी आउनु कसरी?
ओके, त्यो भएर मैले यहाँलाई फेरि भन्छु, हामीले सकेको होइन, यो हामीले किन पनि यो अलिकता यो प्रदेशभरि फोकस गर्न खोज्या भने अब आइएलओ 169 छ, अनड्रिप छ, संविधानले पनि केही कुराहरू छ, तर अब यहाँहरूको अघि कुरा आयो नि त, हामीले त अधिकार प्राप्त गरेका छैनौँ, केही पनि प्राप्त गरेका छैनौँ भन्नु जुन भनिराख्नु भएको छ। अब हामीले चाहिँ हेर्छौँ नि त, यहाँहरूको पनि सुन्छौँ, अनि त्यसपछि अरू स्थानीय समुदायहरूसँग कुरा गर्छौँ होइन, त्यसपछि सबैसँग कुरा गरेर राज्यका निकायहरूलाई सोध्छौँ के छ त ल यो सम्बन्धित आदिवासी जनजातिहरूले त केही पनि अधिकार प्राप्त गरेका छैन भन्नुहुन्छ, अनि तपाईँहरूले के गरिराख्नु भएको छ भनेर सोध्छौँ। त्यो सबै बुझिसकेपछि एउटा हामीले सकेसम्म राम्रो रिपोर्ट तयार पारेर अब आयोगको केन्द्रीय कार्यालय पेस गर्छौँ। केन्द्रीय कार्यालय मार्फत नेपाल सरकार हुँदै विभिन्न मन्त्रालय निकायहरूमा हाम्रो सिफारिस जान्छ। त्यसको लागि चाहिँ यो हजुरहरूको जुन एउटा समय, महत्त्वपूर्ण समय, महत्त्वपूर्ण जुन विचारहरू दिनुभएको छ, यो चाहिँ पक्कै पनि यसले फलदायी हुनेछ भन्ने म एउटा विश्वास यहाँलाई दिलाउन चाहन्छु। र फेरि पनि यहाँहरू सबैलाई आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार दिनुभयो, धेरै धन्यवाद छ।